ल, आजको यो निकै रोचक चर्चा सुरु गरौँ है त। आज हामी एउटा यस्तो गहिरो विषयमा कुरा गर्दैछौँ जसले हाम्रो बाँच्ने तरिका र जीवनलाई हेर्ने नजरिया नै बदल्न सक्छ। एउटा अत्यन्तै शक्तिशाली पुरानो बौद्ध कथा मार्फत हामी यो बुझ्ने कोसिस गर्नेछौँ कि जस्तोसुकै चरम दुःखमा पनि आन्तरिक शान्ति कसरी भेट्याउन सकिन्छ।
एउटा निकै महत्त्वपूर्ण प्रश्नबाट कुरा अघि बढाउँ। जब हामीलाई असाध्यै ठूलो चोट पर्छ नि, के त्यसले हामीलाई बाँकी संसारबाट पुरै एक्लो बनाइदिन्छ त? मान्छेको जीवनको सबैभन्दा ठूलो उल्झन नै यही हो। दुःखको बेला हामीलाई प्राय के लाग्छ भने, ओहो, यस्तो वज्रपात त सायद मलाई मात्र परेको होला। अनि यही सोचले हामीलाई झन धेरै एक्लोपनतिर धकेल्छ।
यो कथा सुरु हुन्छ एउटा निकै मेहनती तर गरिब किसानबाट। बेचराले जिन्दगीभरि असाध्यै सङ्घर्ष गरेको थियो। उसको संसार भनेकै उसको एकमात्र प्राणप्यारो छोरो थियो। आफ्नो सारा जिन्दगी उसले त्यही छोराको खुसी र भविष्यको लागि सुम्पिएको थियो। तर सोच्दै नसोचेको भइदियो। अचानक एउटा गम्भीर रोग लाग्यो र त्यो कलिलो छोराले सधैँका लागि आँखा चिम्ल्यो।
यो घटनाले त्यो किसानको होसहवास नै उडायो। शोकले ऊ यतिसम्म विक्षिप्त भयो कि उसले यो पुरै ब्रह्माण्डको न्याय प्रणालीमाथि नै प्रश्न गर्न थाल्यो। डाको छोडेर रुँदै उसले भगवानलाई सोध्यो, हे प्रभु, यो कस्तो न्याय हो? मैले जिन्दगीमा कहिले कसैको नराम्रो चिताइन, तरै पनि मेरो मुटुको टुक्रा मबाट किन खोसियो? साँच्चै भन्नुपर्दा असह्य पीडा पर्दा हामीमध्ये जो कोहीको मनमा पनि आउने प्रश्न नै यही हो।
अब त्यो निसास्सिने दुःखबाट बाहिर निस्कने कुनै बाटो नदेखेपछि ऊ सिधै भगवान बुद्धको शरणमा पुग्यो। ऊ यति हताश थियो कि बुद्धको चरणमै परेर आफूलाई यो भयानक अन्धकारबाट जसरी पनि निकालिदिन बिन्ती गर्न थाल्यो। उसलाई कता कता के आश थियो भने बुद्धले पक्कै पनि कुनै जादुमय चमत्कार गरेर उसको त्यो अथाह पीडालाई गायब पारिदिनुहुनेछ।
किसानको त्यो दर्दनाक रुवाई सुनेपछि बुद्धले एकदमै शान्त र करुणामय स्वरमा एउटा काम अहराउनुभयो। उहाँले भन्नुभयो, गाउँमा जाऊ र यस्तो घरबाट एक मुठी तोरीको गेडा लिएर आऊ जहाँ आजसम्म कसैले पनि कुनै दुःख वा शोक भोगेको छैन। सुन्दाखेरि यो काम कति सजिलो लाग्छ है, तर वास्तवमा यो असम्भव र जीवनको गहिरो अर्थ लुकेको एउटा कठिन परीक्षा थियो।
त्यो एक मुठी तोरीको गेडाले आफ्नो सारा दुःख फखालिन्छ भन्ने झिनो आशमा किसान हतार हतार गाउँतिर दौड्यो। उसले आफ्नो खोजी सुरु गर्यो। सुरुमा एउटा धनी व्यापारीको घर अनि एउटी वृद्ध महिलाको घर हुँदै ऊ गाउँका हरेक ढोका ढोका चहार्न थाल्यो। उसको एउटै मात्र ध्येय थियो, शोक र पीडाको कालो छायाले नछोएको एउटा मात्रै भए पनि घर फेला पार्नु।
सबैभन्दा पहिला ऊ गाउँकै एक सम्पन्न व्यापारीको घरमा पुग्यो। व्यापारीले खुसी खुसी तोरी दिन त खोज्यो, तर जब किसानले सोध्यो नि के यस घरमा कहिल्यै कसैले दुःख भोगेको छैन, यो सुन्ने बित्तिकै त्यो व्यापारीको आँखा रसायो। उसले भक्कानिँदै भन्यो कि केही समय अगाडि मात्रै बुवाको मृत्युले उनीहरूको घरमा वज्रपात परेको थियो। अथाह धन सम्पत्तिले पनि त्यो शोकलाई छेक्न सकेको थिएन। त्यहाँबाट निराश भएर निस्केको किसान अर्को घरमा पुग्यो, जहाँ एउटी वृद्ध महिला बस्थिन्। उनले पनि सहयोग गर्ने मनसायले तोरी निकाल्न खोजिन्, तर जब त्यही प्रश्न दोहोर्याइयो, उनका आँखा भरिए। उनले लामो सास फेर्दै बताइन् कि वर्षौं अगाडि उनले आफ्नो श्रीमान गुमाएकी थिइन् र त्यसैता हरेक दिन उनी त्यही एक्लोपन र दुःखको भारी बोकेर बाँचिरहेकी छिन्।
यसरी नै एउटा घरबाट अर्को घर गर्दै त्यो किसानले पुरै गाउँ चहारिसक्यो। तर अन्तिम नतिजा के आयो त? बिल्कुल शून्य, जिरो। उसले एउटै पनि यस्तो घर भेटाउन सकेन जहाँ कसैले आफ्नो प्रियजन गुमाएको पीडा नभोगेको होस्। यो शून्य अङ्कले नै उसको त्यो असम्भव खोजी कति निरर्थक थियो भन्ने कुरालाई छर्लङ्ग पार्छ।
ठिक यही बिन्दुमा आएर किसानको दिमागमा एउटा झट्का लाग्यो। उसलाई जीवनको एउटा असाध्यै ठूलो र गहिरो सत्यको महसुस भयो। उसले के बुझ्यो भने दुःख र शोक भनेको त मान्छेको जीवनको यस्तो पाटो रहेछ जसलाई पन्छ्याउनै सकिँदैन। आफ्नो दुःख कुनै व्यक्तिगत सजाय वा भगवानको अन्याय होइन रहेछ। यो त हामी सम्पूर्ण मानव जातिलाई एकै ठाउँमा जोड्ने एउटा साझा डोरी पो रहेछ।
हेर्नुहोस्, हामीसँग सधैँ दुईवटा बाटो हुन्छन्। एउटा बाटो भनेको यो शोक र यथार्थसँग निरन्तर लडिरहने, जसले हाम्रो मनलाई झन धेरै चिन्ता र पीडामा धकेल्छ। अनि अर्को बाटो भनेको जीवनको यो कठोर वास्तविकतालाई जस्ताको तस्तै स्वीकार गर्ने, जसले मनमा एउटा अचम्मको सन्तुलन ल्याउँछ। यसले के प्रश्न पार्छ भने जबसम्म हामी दुःखलाई हेर्ने आफ्नै दृष्टिकोण बदल्दैनौँ, तबसम्म वास्तविक शान्तिको ढोका खुल्नै सक्दैन।
दिनभरिको त्यो अस्तव्यस्त दौडधुपपछि किसान अन्ततः बुद्धको सामुन्ने रित्तो हात फर्कियो।
उसले त्यो एक मुठी तोरी त ल्याउन सकेन, तर सबैभन्दा गजबको कुरा के थियो भने नि, हात रित्तो भए पनि उसको मन भने पूर्ण रूपमा उज्यालो भइसकेको थियो, प्रबुद्ध भइसकेको थियो। दुःखलाई कुनै हालतमा नकार्न सकिँदैन भन्ने जन्म र मृत्युको त्यो शाश्वत सत्यलाई उसले अन्ततः आत्मसात गर्न सक्यो।
त्यसपछि बुद्धले जीवनको वास्तविक र सबैभन्दा महत्त्वपूर्ण सन्देश दिनुभयो। उहाँले भन्नुभयो, पीडाबाट उम्किने एउटै मात्र उपाय भनेको यसलाई स्वीकार गर्नु र जीवनप्रति एउटा सन्तुलित दृष्टिकोण अपनाउनु हो। कुरा एकदम प्रष्ट छ। जीवनका अनिवार्य चोटहरूसँग लडेर बस्नुभन्दा तिनलाई अँगाल्दा नै साँचो र दिगो स्थिरता मिल्छ। दुःखलाई चिनेर र स्वीकारेर मात्र हामी त्यसको पार पाउन सक्छौँ।
अब यो कथाबाट हामीले हाम्रो जीवनमा उतार्न मिल्ने कुराहरू के के हुन् त? दुःखको यथार्थलाई स्वीकार गर्ने, कठिन समयमा धैर्यता नगुमाउने, अरूको पीडा बुझेर मनमा गहिरो करुणा जगाउने र जुनसुकै परिस्थितिमा पनि आफूलाई सन्तुलित राख्ने। स्रोतका अनुसार बुद्धकै अत्यन्तै जिज्ञासु शिष्य आनन्दले पनि यही कथा सुनेर आफ्नो मनको छटपटी शान्त पारेका थिए रे। उनले पनि के बुझे भने दुःखलाई अस्वीकार गरेर होइन, स्वीकारेर मात्र जीवनमा स्थायी शान्ति भेटिन्छ।